गुड मर्निङ मेरा प्यारा साथीहरू। आज कति कति भाइ भन् त?
आज खै कति बज्यो?
आज
आज 29 तारिक हो।
29 September 2025। अनि फर्स्ट टाइम हिजो आएको यहाँ सेरा म्याग्दी, पहिलोचोटि यो भिडियो बनाउँदैछु। यहाँ मेरो भाइ र मेरो चाहिँ कति वर्षमा भेट भएको भाइ?
कति वर्ष भयो?
यहाँ भेट भएपछि हेलो भन, यता यता फर्केर हेलो भन्न। मेरो Good morning.
Hello, good morning.
सेराको डन हो मेरो भाइ, पछि यहाँको मेयर हुन्छ यो ठाउँको। यो सेरा हो, यो म जन्मेको। अब हामी बाबियाचर जाँदैछौँ यसरी कुलो कुलो हिँडेर। अलि हिलो रहेछ है, तर मोटर बाटो झन् हिलो छ होला है। यसले चाहिँ के बाटो लिएर आयो मलाई यस्तो। यो कुलोमा हामी पहिला पौडी खेल्थ्यौँ, नुहाउँथ्यौँ यहाँ। अहिले चाहिँ अलिक व्यवस्थित बनाएर सिमेन्टेड बनाएको रहेछन् सानोमा हुँदा। यो यसलाई भन्छ सेराको फाँट। ऊ त्यो त्यहाँ चाहिँ म जन्मेको, त्यो म जन्मेको घर चाहिँ भत्किएछ अहिले। हामी यो माथि पहिला बाख्रा चराउन जान्थ्यौँ। यो सहधरा हो। हाम्रो साथीहरूलाई चाहिँ सहधराको साथीहरूले हेर्नुपर्छ है। रोशन कुमार, रोशन सोल्टीको लागि देखाने जो जो सहधरा हुर्के, खगेन्द्र भाइ होइन, सहधरा भएको केटाहरूलाई खगेन्द्र डिले, भरत, ओ भरत मेरो दोस्त यार, कहाँ छ यार मेरो दोस्त। यो नयाँ बजार हो, यो स्वयम्भरी फाँट हो, यो मेन बाटो हो पहिला। अहिले यहाँ घरै घर बनेर यसलाई नयाँ बजार भन्छन्। पहिला एउटा मात्रै घर थियो, यो घर हो कि यहाँ पहिला भएको निर्मल घर होइन। अहिले चाहिँ यति धेरै घर पनि नयाँ बजार। नमस्कार।
मामा
हामी यो बाटोमा पहिला खुट्टाले हिँड्थ्यौँ, अहिले यस्तो मोटर बाटो बनेको छ।
भरेको बाटो त्यति भन्नु है।
खडक गर्बुजा गीत छ नि, खरले छाएको ढुङ्गा, के अरे खरले छाएको छाना थियो, अहिले ढुङ्गाले छाएको छ होइन। के अरे बिजुली आएको छ भन्छ नि, गाउँमा बिजुली आएको चाहिँ अहिले मोटर बाटो बनेको छ।
गाउँमा बिक्री पिच भएको
तर यो छिटो त हुन्छ, तर एकदम धुलो उड्ने,
अलिक पिच छ नि।
अलि पिच भएको छ, कालोपत्रे भएको छ नेचुरली। हो यहाँ हाम्रो माघे सङ्क्रान्ति मेला लाग्थ्यो। यो झ्याले साहु घर हो यो। यहाँ यो ठुलो उसमा यहाँ भलिबल हुन्थ्यो। अहिले त धेरै पछि आउँदा विरक्त लाग्छ। यहाँ हाम्रो किशोर भाइ यहाँको, आज यो भाइ पनि छुट्टी आएको हो। सर हामी दुई भाइ छुट्टी भएर भेट भएको छ, रमाइलो भएको छ, हुँदैछ अब सुरु हुँदैछ बल्ल दिन। यो पहिला पहिला यो रणमाङको खोल्सा भन्थ्यौँ हामीले। यहाँबाट यसरी आएर यहाँ यसरी हिँडेर निस्किनु पर्थ्यो, बाँसको झ्याङ, दिउँसै डर लाग्ने बाटो थियो। अहिले चाहिँ यस्तो भएछ यो। म चाहिँ पहिला यहाँबाट दगुरेको एकचोटि उहाँ पुग्थेँ नि दिउँसै पनि क्या, बरु खरे खरामा डर नलाग्ने, यसो डर लाग्ने।
खरेमा डर लाग्छ।
यो ओ ट्याक्सी लामपाटाबाट बाबेचरको दृश्य हो। बाबेचर स्कुल। त्यही अहिले यहाँ ट्याक्सी पनि हिँड्दैछ। यो गलैँचाको रुख देखेर को कोलाई के के याद आयो होला साथीभाइहरूलाई, यहाँ स्कुल जाने बेला देखेको। यो रुख हामी कहाँ कहाँ पुग्यो, तर यो रुखले यहीँ छ, यहीँ सम्झना राखिरहेको छ रुखले।
है जस्तो है
यी बाटो यस्तो बनेको छ। यहाँ मङ्गला शिक्षा क्याम्पस यहाँ खुलेको रहेछ यता। यो घैँटेको ताल हो। यहाँ तल पहिला कमेरो निकाल्न जान्थ्यो नि, तल याद छ होइन?
तल तल तल।
दसैँमा घर लिप्नु पऱ्यो भने यहाँ तल कमिला निकाल्न जान्थ्यौँ। ए यहाँ हो तल बाबियाचौर घैँटोको ताल। अहिले चाहिँ यो पाना बगरको पहिरो भनेर यहाँको जनतालाई रोग पैदा सिर्जना गरेको चाहिँ पहिरो हो। हालसालै पनि पहिरो आएछ। यो कहिल्यै नसकिने पहिरो। अब यहाँबाट सिधै उता पुल बनायो भने चाहिँ यो अलिकति पोसिबल छ।
पोसिबल छ
अनि यो त्यहाँ मैला फाल्ने ठाउँ बनाएको रहेछ। यो चाहिँ एकदम नराम्रो हो। यो मानिसहरूको यो अज्ञानता भन्नुपर्छ। त्यो मैला त्यहाँ मैला फालेर यसरी वातावरण बिगार्न हुन्न। यो हाम्रो देश, हाम्रो भूगोल, हाम्रो संसारलाई यो चाहिँ अलिकति यहाँ गर्नुपर्ने हुन्छ। मैला बिल्कुल फाल्न हुन्थेन। ए यहाँ तल यस्तो म्याग्दी सुसाइराखेको छ। यो पारिपट्टिलाई के भन्छ अरे?
पार्टीलाई
हाँडेबेर। हाँडे उता माथि पोक, त्यो माथि सात बिसे, यहाँ माथि अर्मन, यता अब यो पहिरो, यो माथि यो झर्ना रेडी छ है। दगुर्नु पर्यो। ए ल ल ल ल ल, ज्यान जोगाउनु पर्छ। सुक्खा पहिरो नै आउनु सक्छ नि होइन? यो माथि देखेको छ नि, यो अर्को पानी पऱ्यो भने झर्छ। यो रेडी छ सब चर्केर बस। ए ए घैँटेको ताल यस्तो भएछ अहिले। ऊ त्यो कोप्चाबाट हामी कम्प्युटर निकाल्थ्यौँ पहिला, अहिले छैन।
मतलब यो त खास जग्गा
दौडे खोला चाहिँ यस्तो भएछ है। पहिला दौडेको दौडे गर्ने खोला अहिले घरै घर बनेछ। ए बाबेचर, यो पहिलाको बाटो होला सायद, यो पुरानो बाटो यहीँ।
पदम हेर्नु, पदम कुरा
ए दौडे खोला।
भेटेर छ नि
ए हाम्रो यहाँ त बजारै बजार, दौडे खोला त यहाँ त पिच गरिदिएर
पिच खोला भन्छ।
दौडे खोला यहाँ पानी दौडिन्थ्यो। जो जसले बाबेचरबाट, जो जो बाबेचरमा बसेर यो दौडे खोलाको सास्ती भएको छ नि, उनीहरू त इन्ट्रेस्टिङ छ यो।
ए
अहिले पिच खोलामै मोटर बाटो। अब यहाँबाट बाबेचर सुरु भयो। हाम्रो बहादुर जिजुबाको घर यहाँ थियो होइन, अहिले तल होइन, ए जे होस् यहाँबाट सुरु हुन्छ नि त।
तल यहाँ चाहिँ सुरु भयो।
अशोक घर कुन हो? ए उता माथि होइन, मेरो साथी अशोक लङ्गोटी दोस्त, गाडी एक्सिडेन्ट भएर बिचरा बित्यो, उसलाई पनि सम्झिनु पर्ने हुन्छ यो भिडियोबाट।
यहाँ
अब यहाँदेखि सुरु भयो बाबेचर।
घर
ल यो त अब यहाँ त यस्तो थिएन नि।
यहाँ घर यो पूर्णे घर
ए पूर्णे कहाँ छ अहिले?
यहीँ
पूर्णे पनि मेरो साथी हो, रणमङको।
यहाँ
यामदाई घर हो, यामदाई घर यस्तो रहेछ।
भयो
छैन अहिले भेटौँला।
यो पूर्णे घर, बिन्दु घर,
पूर्णे घर कसो?
बिन्दु नहरूलाई बहादुर घर।
पूर्णे पनि छैन दोकान। ए यहाँ त चौर थियो नि त अगाडि होइन, यस्तो चौर थियो, यो यस्तो घर बनेर नाम निशाना।
छैन
भगवान् भागवत गीतामा चाहिँ यो कसैको थियो पहिला, अहिले तेरो छ, पछि कसको हुन्छ भनेर भनेको साँच्चै।
नरसिंहबहादुरको घर, नरसिंहबहादुर नरसिंहबहादुर घर।
नर्सिङ हाम्रो जिजुबा घर, लक्ष्मण मामा राम मामाले हेर्नुहुन्छ नि यो भिडियो। यी हजुरको घर यस्तो भएछ यो होइन, प्रहरी चौकी कार्यालय बसेको रहेछ। उतापट्टि चाहिँ डनिङ स्कुल हो नि त पहिलाको। ए यहाँ बहादुर हाम्रो उसको हिराबहादुर घर यो भयो, हिराबहादुर।
के अरे हिराबहादुर
यो मामाहरूको घर, यो मामाहरूको घर। यो चाहिँ दीर्घ हेडसर घर भयो।
पहिला
यो हिराबहादुर घर भयो। यो चाहिँ पछि बनेको हो। यो हाम्रो ठुल्बा घर, यो होइन, यो ठुल्बा घर कृष्णबहादुर सरको। यो चाहिँ हाम्रो उसको हर्क सरको।
ओहो नमस्ते नमस्ते,
नमस्कार नमस्कार, ऊ नमस्कार।
अस्ति आएको
यो घर चाहिँ एकदम आइकनिक घर हो, तपाईँहरूले चिन्नुहुन्छ होला।
हजुर।
लालेको घर भनेर भन्नुहुन्थ्यो पहिला, अहिले चाहिँ हर्क। सन्चै हुनुहुन्छ? आराम हुनुहुन्छ? ओहो, किन चाहिँ चिन्नु मलाई? म ध्रुव हो।
बिर्सिनु भन्दा धेरै भन्न देखेको हजुर चाहिँ जस्ता तस्तै है।
खै त हर्के
यता यतिर स्कुल, मङ्गला मावि स्कुल यता। यी यहाँ घरै घर, यो हाम्रो ठुलोबा घरै लेगासी, बिचरा ठुलोबा हुनुहुन्न।
अस्ति आएको
यहाँ जेरी बाजेको जेरी पसल थियो पहिला, थाहा छ होला। जेरी पनि खाइयो। यो सुशीलाको घर चाहिँ थियो होइन?
पल्लो
यो घर कसको? यो
यो तल गोविन्द दाईको
गोविन्द दाईको।
यता
किन?
दिदीको
ए ए सुशीला, ए यहाँ सुशीलाको जस्तो रहेछ नि त। यो चाहिँ मेरो बहिनी घर। हेलो
अलि घटाइएन
नमस्कार।
नमस्कार।
सरी मेरो हातमा यहाँ क्यामेरा छ।
त्यसो भएर यो बाल झरेछ त
पहिल्यै झऱ्यो नि।
ल अहिले आउँछु
यो घर कसको अरे?
यो
यो चाहिँ गङ्गा तिम्रो घर है बा होइन?
उहाँ हुनुहुन्छ।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ हजुर? गङ्गाको बा होइन? गङ्गाको बा होइन? गङ्गाको बा होइन हजुर? म पनि युकेबाट आएको क्या, त्यही भएर हिजो आएको।
अहिले कहिले आएको?
ध्रुव हो क्या म, ध्रुव हो, सेराको,
ध्रुव कहाँको?
सेराको
ए
चिन्नुभयो?
अब मैले जम्मै भुलेँ, अन्त कहाँ चिन्यो?
हेमबहादुरको छोरा हो क्या म। ल सुन चाँदी दोकान यहाँ छ, कसैलाई सुन चाहियो भने। यो घर कसको रे भन्नु तैँले?
यो उसको यो घर त यो त्यो हो, त्यो मामा महेन्द्र मामा घर बिपिन दाईको।
महेन्द्र मामा घर यो हो नि त, महेन्द्र मामा घर यो।
गम्बर सर घर गङ सरको।
कसको?
दाइ नमस्कार।
नमस्ते, के छ आरामै?
नमस्कार नमस्कार।
आराम। कहिले हो कहिले?
अस्ति आएको। यो हो बिपिन दाई घर।
विपिन र उसको होइन?
नवीन अमेरिकामा त्यो घर।
यो घर पनि पहिल्यै थियो, यो घर थिएन पहिला, यो घर पनि थियो।
ऊ त्यहाँनिर घर बनाउँछ थाहा छैन यार, त्यो घर
खै यो घर, यो पहिला स्टाइलको दोकान थियो नि त्यहाँ, गोदाम होइन?
त्यहाँदेखिको घर।
यो कविन्द्र घर चिन्छ नि कविन्द्र होइन? सुरेन्द्र क्या, कविन शेरचन क्या होइन र?
हङकङ भएको
हो नि, हो हो। ल है साथी, तिम्रो घर यहाँ छ, तिम्रो घर आयो। मेरो त दोस्त हो नि ऊ त, दुई भाइ नै दोस्त हो मेरो त, कान्छा पनि ठुलो पनि। यो घर पनि थियो पहिला, यो घर पनि थियो। यो चाहिँ बाबेहरू यस्तो बजार भनेछ। कविन तिम्रो घर यहाँ छ है।
भयो 7-8 वर्ष।
यो स्टालिन घर हो पहिला, यहाँ मजाको ठुलो घर थियो। यी भत्काएर यस्तो, भत्काएर यस्तो।
स्टाइलिङ घर छैन यहाँ चाहिँ
सुषमा यो घर यहाँ जन्मेको
पहिला पुरानो घर
पहिला सुषमा, यो जस्तो लाग्छ। यहाँ बाटो, यो सानो बाटो थियो, अहिले यत्रो ठुलो बाटो भएछ। यो स्टालिनको दोकान पहिला होइन?
स्टाइलिङ घर।
ए अहिले त सटर हालेर यस्तो अगाडि पो बनाएछ, पहिला त यहाँ त आँगन थियो नि त। यो यत्रो ठुलो बिल्डिङ बनेछ। ए स्टालिन घर दोकान, ए यो होइन, भीमप्रसाद साहुको लिगासी हो यो, नरबहादुर साहुको। यस्तो थियो। फेरि एकचोटि घुमाएर देखाइन्छ। ए यस्तो छ। हेलो के छ, के छ मेरो भाइ? ब्याडमिन्टन खेलेर पुरा भिडियो हालेर छ, खेल्छ नि होइन?
हजुर
तिम्रो म दरबाङ्ग तिमी बिर्सेको सम्झिन्छ, फुटबल खेल्न गएको
फुटबल सम्झिँदैन।
डिफेन्स बस्छ यार। हामीलाई हिजो आयो मजा थियो, मजा थियो है।
हिजो आएको साइडमा भएर आएको।
साइडमा घर
यहाँ पनि पहिला विकासहरू बस्यो।
विकास यहाँ बसेको सुषमा त्यहाँ जानुभयो क्या, त्यो स्टाइलको सानो एउटा थियो नि त।
कहाँ
यो चाहिँ
स्टाइलमा हुन्छ त्यता नि, स्टाइलमा त हुन्छ नि, स्टाइलमा।
को यो चिनेको चिने जस्तो मान्छे, भेटे भेटे जस्तो मान्छे, सधैँ देखिरहेको मान्छे जस्तो लाग्यो जस्तो।
भरे हिँड, वहीँ आउँछु। लाग्यो भन्नु यहाँ लाउरे साहबहरू भयो हात गरे हुन्छ।
के गर्न आउने हजुर?
मासु ओट्न आएको
के को मासु हो? च्याङ्राको?
सेलु।
ए हो, गर्मी है सानो। किन बसेको हजुर खास?
केस लगेर
दसैँ भव्य तरिकाले मान्नु हुने हो।
खै कतिको मनाउँछन् अब लाउरे।
चाउरे हो, चाउरे। यो चाहिँ हाम्रो खगेन्द्र घर हो, पहिला कलाधार भन्थ्यो नि, कलाधार। ए साइलुवा घर। कान्छो हुनु चाहिँ।
बाइक छ नि
यो चाहिँ दुर्गाको घर, अगाडिदेखि घर दुर्गा, दुर्गा आचार्यको।
केस लगेर
यहाँदेखिको भिडियो चाहिँ म एकछिनपछि खिच्छु, अहिले म यहाँ स्टप गर्छु। ओ त्यो घर हाम्रो ठुलबाले बनाएको घर हो। यो घर गङ्गाको घर हो, बाबेचरको बजार यस्तो छ।
लैजाऊ।
कृष्णबहादुर ठुलबाले पहिला
पर सहनतिर घर नि
होइन होइन, रेशमले किनेको हो क्या उसँग
रेशमले बनाएको यार, यो घर हो क्या,
हो र?
होइन, रेशमले किनेको हो पछाडि।
किनेको हो क्या?
किनेर बनाएको त नि क्या।
होइन होइन, कृष्णबहादुर सरसँग किनेको होइन हो क्या?
होला सायद।
यसलाई थाहै छैन, यो बच्चा हिजो जन्मेको, हिजो जन्मेको यो हो कि त्यो धाराको बाटो थियो नि त स्कुल, हामी स्कुल हिँड्ने बाटो थियो त्यो।
समरमा थाहा हुन्छ, यो
अनि पछि यो बेचेर नि उता माथि सरेको
समरमा थाहा हुन्छ।
त्यो त मलाई थाहा छैन। यो चाहिँ होला मामा घर, यो मामा घर हो, यो मामा घर।
अँ ए
यो घर पहिले थियो कि अब यिनीहरू चाहिँ यो चाहिँ मैले भन्न सक्दिनँ कसको हो।
यो पछि बनाएको घर,
यो पछि यो न त पक्की घरको त के कुरा गर्नु होइन। यो पनि
यो पछि बनाएको
यो पछि यहाँ हुलाकको बिल्डिङ थियो नि कहाँनिर।
हुलाको तल
अस्ति नै आउँदाखेरि यहाँ एकदम प्योर अर्ग्यानिक खानेकुरा जिम्मो सिम्मो पाउँथ्यो यहाँ कता छ अझै बन्द भयो।
यहाँ खै
लालेको हुन्थ्यो नि
लाले घर यो,
त्यो, लालेले खोलेको हुन्थ्यो क्या।
यो लाले घर
यो घर लालेको, यो गाउँपालिका बसेको।
गाउँपालिका।
भाडा आइरहेछ कि होइन? भाडा आइरहेछ कि के छ घर भाडा आइरहेछ कि कहाँबाट ग्यारेन्टी?
छिटो गरेर जानु अब, छिटो गरेर जानु पर्छ
किन
सासु गयो किनारी।
म त खेल्नु त
पहिला सुरुमा बस्ने घरहरू क्या, ठुलोहरू चिया पसल गर्नु थियो मैले के गर्नु
कसको को ठुलो भयो?
हाम्रो कृष्ण ठुलो कृष्ण ठुलो बस्नु सुरु कहाँ यो सोध्नु कहाँ लाग्यो यो घर हो क्या,
कहाँ बस्ने हाइतेरी बस्नु भएन कि भाइ। यो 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 चाहिँ हुलाक, यो हो कि कुन
हुलाको पल्लो
कुन यो हो कि हुलाक?
उ त्यो हो क्या हुलाको
यो हो कि भाइ पहिला हुलाक, तर थाहै छैन यार। यो हामी यहाँ यो सिँढी चढेर जान्थ्यो, यो हुलाक हो पहिला,
साँच्चै गर्नु
यो हुलाकको बिल्डिङ हो। यो त सरेको यो चाहिँ हाम्रो दिदीको के अरे साना दिदी घर, साना आन्टीको। यो हाम्रो योगेन्द्र सर घर, योगेन्द्र सर घर।
पल्लो गणेश घर
पल्लो चाहिँ उसको के अरे सर, त्यो पनि सरको घर हो कि गणेश सरको घर। यो गाविस अध्यक्ष कान्छु आउनुभयो, मुक्तमान केसी। ए त्यो फोन
मोबाइल ल्याइ थाहा नहुने मान्छे मैले सम्झिँदैन।
एन्सर अप फेरि इन्डिया। अब यहाँदेखि फेरि भिडियो रोक्न पनि भयो, अहिले यहाँदेखि माथि खिच्छु एकछिन, अनि यहाँदेखि तल फेरि बगरसम्म खिचेर देखाउँछु। यो
550।
देखिएको यो सानो घर मेरो साथी जीवनको घर हो। उतापट्टिको घर मेरो फुपूको घर हो, त्यहाँभन्दा उतापट्टि मेरो फुपूको हो। अहिले नयाँ डिजाइनको घर। मोटो बाटो त्यहाँ माथि माथि गएको छ दरबाङ जानलाई। काजु त्यो पहिलाको हुलाक, पहिलाको हुलाक त्यो होइन, पुरानो के हुलाक के
भन्दा कुन चाहिँ पहिलाको
पहिला होला उयो
उता उता यसले यो थाहै छैन, यो त यसै कुरो त्यो
त्यो भरे होला क्या।
यही त हो नि भर्खर बनाएको
कहाँ हुने उतापट्टिको हो क्या पुरानो हुलाक।
होइन यता सरेको
पहिलाको हुलाक भवन। ए यो चाहिँ यहाँको गाउँपालिकाको अफिस।
रेडी हो त्यो लिन आउनु अन्त
बाबिया चौर चाहिँ पुरा भरिएछ घरै घरले।
होइन कहाँ अन्त म रविबार आउँछु नआउँछु छैन।
अनि यो देखाएको पाखा चाहिँ भर्जुला जाने बाटो हो, सल्यान भर्जुला।
ल म यो बिन काम छ भने।
ठिक छ, ठिक छ। के लाग्यो?
यत्तिकै छिरो।
यहाँ बेला त धेरै।
यो कुन चाहिँ घर हाम्रो ठुलोबाले बनाएको?
खै यो होइन तलको कुन
यो हो क्या? कहाँ हो नि यो बाटो थियो नि, यहाँ मान्छे हिँड्ने बाटो कुन यो होइन?
कुन
यो हो क्या? काइलुवाको भिसा लागेको छैन, भिसा उहाँ क्यान्सल गर्न जस्तो भिसा। यो मैले कन्फर्म गरेको, भर्खर कन्फर्म गरेको अनुसार यो पहिलाको हुलाक घरलाई भत्काएर नयाँ बनाएको रहेछ। मैले चाहिँ यो जस्तो लागिरहेको थियो अघि, यो बिल्डिङ जस्तो लाग्थ्यो, होइन रहेछ। ओहो कहाँ जाने? ए हो, ए भाइ यहाँसम्म अरे, कहाँ रोक्छ? ए ल ल हामी त्यहाँ आउँछ है, ल ल। ए आयो,